नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर शिवजी यादव। उहाँ सङ्घीय समाजवादी फोरम नेपालका नेता हुनुहुन्छ। डाक्टर शिवजी यादव लेफ्ट मुभमेन्टमा त्यसरी प्रारम्भ गर्नुभयो। तत्कालीन भनिने नेकपा संयुक्त अर्थात् विष्णुबहादुर मानन्धर समीप रहेर उहाँले विद्यार्थी राजनीति त्यहाँबाट प्रारम्भ गर्नुभयो। तत्पश्चात नेकपा एमालेमा सामेल हुनुभयो अनि मधेस मुद्दालाई केन्द्रमा राखेर मधेसी जनअधिकार फोरम नेपाल जब एउटा सशक्त दलको रूपमा स्थापित हुने प्रयत्नमा लाग्यो, तत्पश्चात उहाँ पनि एउटा मधेसको तराईको मानिस भएको हुनाले मधेसी जनअधिकार फोरम नेपालमा उहाँ आबद्ध रहनुभयो। उहाँ एक समयको अर्थात् पूर्व प्रमुख सचेतक सङ्घीय समाजवादी फोरम नेपालको, अहिले मधेसी जनअधिकार फोरम नेपाल सङ्घीय समाजवादी फोरम नेपालको रूपमा रूपान्तरित भएको छ। विभिन्न चरणका संविधान सभा मार्फत संविधान जारी भयो, विभिन्न चरणका निर्वाचनहरू सम्पन्न भए, त्यसले एउटा परिणाम देखायो। सङ्घीय समाजवादी फोरम नेपालको 2 नम्बर प्रदेशमा गौरवपूर्ण उपस्थिति रह्यो। यही बीचमा अशोक राईसँग उहाँहरूको पार्टीको एकताको पनि कुरा रह्यो। पेसाले एउटा राम्रो engineer, civil engineer doctor Shivji यादवसँग आज म राजनीतिलाई नै केन्द्रमा राखेर, पछिल्लो राजनीतिक दृश्यलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई
धन्यवाद जीवरामजी।
डाक्टर साहब। अब म सिधै विषयमा प्रवेश गरेँ है।
प्लिज।
सङ्घीय समाजवादी फोरम नेपाल चुनाव पूर्व सङ्घीय समाजवादी फोरम नेपाल र नेपालका कम्युनिस्ट भनिने नेकपा एमाले लगायतका अरूसँग दूरी अलि टाढा टाढा जस्तो थियो। चुनाव पश्चात सामिप्यता बढ्यो, सरकारमा जाने कुरा आयो। केपी ओलीजीले दुईटा मन्त्रालय पनि यसो राखिदिइरहनु भएको छ। सरकारमा गयो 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 उपेन्द्र यादवको पार्टी अर्थात् सङ्घीय समाजवादी फोरम नेपाल भन्दा पनि उपेन्द्र यादवको पार्टी भनेर पनि बुझ्छ नि त कतिले, त्यसो भन्थे।
हजुर,
तर अत्तोपत्तो अहिलेसम्म कुरो आएन। यो के भयो? अरू त सबैले भागभन्डा सब टाकटुक मिलाइसके, के भएको छ बताइदिनुहोस् त। यो विषय चाहिँ किनभने जनचासो पनि भएको हुनाले यसलाई सम्बोधन गर्नुहोस् अनि त्यसपछि अरू विषय उठान गर्नुहोस् कृपया।
धन्यवाद जीवरामजी। यहाँले जुन भन्नुभयो नि, लामो समयपछि निर्वाचनको एउटा भनौँ न संविधान, दुईवटा संविधान सभामा हामी घच्चाघच्ची रसाकसी गर्दा गर्दै अब जे हो संविधान एउटा एक खालको संविधान आयो, हामी त्यसमा आफ्नो असन्तुष्टि जनाइराख्यौँ। तर 20औं वर्षदेखि निर्वाचन नभइरहेको, जनताले आफ्नो मत नदिरहेको, त्यतिखेरका जुन गाउँपालिका थिए, नगरपालिका थिए, तिनीहरूको त्यो निर्वाचन हुन नसकेको, यी सन्दर्भमा जनताको मनमा चाहिँ यो निर्वाचनप्रति साह्रै नै कहिले निर्वाचन हुन्छ र हामी आफ्नो त्यो व्यक्त गर्छौँ, मत व्यक्त गर्छौँ र आफ्नो गाउँठाउँको व्यवस्था आफै सञ्चालन गर्छौँ भन्नेपट्टि बढी केन्द्रित भएको निर्वाचनमा साह्रै इन्ट्रेस्टेड थिए। त्यसले गर्दा त्यो चापले गर्दाखेरि संविधान अधुरो रहँदा रहँदै पनि हामी निर्वाचनमा जानुपर्ने अवस्था भयो, निर्वाचनमा गयौँ। निर्वाचनमा गइसकेपछि जुन मत परिणाम आयो, त्यस मिश्रित परिणाम आयो। त्यसले के देखायो भनेदेखि एकातिर संविधान जारी भएको जुन छ त्यसको मूल मर्म र भावना त्यसलाई चाहिँ अङ्गीकार गर्यो सबैले, किनभने शान्तिपूर्ण निर्वाचन सम्पन्न हुनु नै त्यसलाई चाहिँ प्रस्तावना, संविधानको जुन प्रस्तावना मूल मर्म र भावना हो त्यसले अङ्गीकार गर्नु हो। त्यसभित्र असन्तुष्टिका कुरा जुन हाम्रा थिए ती कुराहरूलाई संशोधन मार्फत अब यसलाई सम्बोधन गर्न सकिन्छ, सच्याउन सकिन्छ भन्ने आम जनताको बुझाइ हो र त्यसै हिसाबले परिणाम आयो।
तपाईँहरूले त प्रारम्भमा त पुनर्लेखन भन्नुभएको थियो नि त, फेरि कहाँबाट यो पछि?
होइन जीवरामजी, पुनर्लेखन अब आजको सन्दर्भ पुनर्लेखन हामी संविधान सभामा भनिरहेका थियौँ। संविधान सभा संविधान लेख्नले बनेको संस्था भएकोले त्यहाँ लेखन पुनर्लेखन जे हो त्यहाँ भएको ड्राफ्टको संशोधन गर्दै त्यहाँ चाहिँ नि संविधान लेखनको कुरा हो संविधान सभामा। तर अब हामी के भन्छ सङ्घीय जुन संसद छ त्यसमा प्रवेश गरिसकेका छौँ र अब सङ्घीय संसदको म्यान्डेट भनेको संशोधन मात्रै हो, पुनर्लेखन होइन। पुनर्लेखन त संविधान लेख्ने जुन संविधान सभा थियो त्यसको अधिकार थियो, त्यसले गर्दा हामीसँग त्यतिखेर अधिकार थियो, हामी भन्थ्यौँ। अब पुनर्लेखन भनेको फेरि यदि हो भनेदेखि कि यस सबैलाई फालेर जनताले मात्रै सक्छ, जनताले आन्दोलन गरेर ल भएन, अब यो सब के पनि भएन, यो सङ्घीय संसद पनि नि काम लागेन, संशोधन पनि गर्न सकेन भनेदेखि एउटा समयको अन्तरालमा जनताले त्यो गर्न सक्छ। तर अहिले चाहिँ सान्दर्भिक होइन, अहिले त्यो अवस्था आइसकेको छैन।
संसदीय व्यवस्थामा तपाईँहरू सामेल भइसकेका हुनाले जो यसमा सहमत छ यसले पुनर्लेखन भन्नुको तुक छैन, होइन? संविधान संशोधन भन्नु पर्यो। अनि यो बताइदिनुहोस् त, तपाईँसँग यो विषय त म कुराकानी कसिएरै गर्छु, जमेरै गर्छु नै, सरकारमा जाने कुरा के भए भन्नुहोस् त?
अब सरकारमा जाने कुरा यहाँले जुन भन्नुभयो नि, त्यही हामीले जुन यसले कुरो अहिले उठान गऱ्यौँ हो, यसै कुरोको समस्याको समाधानको लागि सरकारमा उपस्थिति, अहिलेको सरकारले हाम्रो पनि उपस्थिति खोजेको छ, यसलाई समाधान गरेर लगौ भनेर प्रधानमन्त्रीजीको चाहना होला। तर अहिले यो 3 महिनाको यो निर्वाचन पछिको जुन सरकारको व्यवहार देखियो जीवरामजी, यसले चाहिँ के देखायो भनेदेखि उहाँहरूको एउटा वाम एकताको उसमा जुन सङ्ख्या आएको छ त्यसलाई अब एउटा पार्टी बनाउनलाई कसरी समेटेर लिएर जाने, उहाँहरू हामीभन्दा पनि देशको समस्या अरू समस्याभन्दा पनि उहाँहरू आन्तरिक समस्यामा बढी समय खर्चिनुभयो। त्यसले गर्दा यो 2 महिना र यो मन्त्रालयको बाँडफाँड, मन्त्रालयको सङ्ख्या निर्धारण, यो विशुद्ध उहाँहरूले आफ्नो एउटा वाम एकतालाई मजबुत गर्ने र त्यो जगमा पार्टी एक बनाउने, देशलाई अब उहाँहरूको त वामको आफ्नो एजेन्डा होला, त्यो एजेन्डा भविष्यमा कसरी अगाडि बढाउने त्यसको लागि उहाँहरू आफ्नो जरो मजबुत गर्नलाई त्यतापट्टि बढी केन्द्रित हुनुभयो। हामीसँगको वार्ताको जहाँसम्म कुरो छ यसलाई उहाँहरूले दोस्रो प्रायोरिटीमा राख्नुभयो। प्रथम प्रायोरिटीमा नराखेकोले अहिलेको जुन अवस्था छ त्यो देखिएको हो। नत्र भनेदेखि त जुन किसिमले वार्ता सुरु भएको थियो र हामी गम्भीर थियौँ, यहाँ त महिना वर्ष।
गम्भीर त नेपालका राजनीति गर्ने मानिसहरू सधैँ हामी एकदम गम्भीर छौँ र एकदम गर्नुहोस् यति गम्भीर छौँ कि भन्छन्, के गम्भीर छन् त्यो त देखिएकै छ कि। तर यो बताइदिनुहोस् त, अब तपाईँहरूको मन्त्रीमा के मन्त्रीको जागिर खाने प्रश्न मैले गरेँ, यसमा जाने कि नजाने के कुरा हो भन्ने के हो, के हुन्छ अब यो
जीवरामजी, पार्टीले निर्णय गरिसकेको छ जाने।
जाने?
पार्टीले निर्णय गरिसकेपछि सरकारले यो चाहिँ कुरो चाहिँ बुझ्नु पर्यो, आन्दोलन पछि कुन अवस्था देशमा आएको थियो, जनताले निर्वाचनमा मत अभिमत आफ्नो त्यो जनमत दिए, जनमत दिएपछि त्यो जनमतलाई कदर गर्दै त्योभन्दा बढी त केही पनि छैन यो संसदीय प्रणालीमा। भनेपछि यो जनमतको म्यान्डेट भनेको मिलेर जाऊ, संविधान संशोधन गर भन्ने नै हो। किनभने मधेसमा पनि जुन किसिमको एमालेको त्यस्तो प्रतिकूल अवस्थामा पनि म त भन्छु एमालेलाई जुन मत आयो नि त्यो असाध्यै नै राम्रो, हामीभन्दा राम्रो मत उहाँहरूको आयो। हामी त यहाँ एमालेको यसको 1/4 पनि मत आउँदैन भन्ने सोचेका थियौँ, तर यस्तो मत आयो, जनताले त मत दिए। भनेपछि त्यस कुरोलाई त मनन गर्नै पर्यो। यी सब कुरोलाई, यावत कुरोलाई विचार गरेर अब चाहिँ सहमतिको राजनीति जनताले खोज्यो, सहमति गरेर देश अगाडि बढाऊ। टेक्निकली संसदीय व्यवस्थामा प्रतिपक्ष र सत्तापक्ष दुईटा हुन्छ। प्रतिपक्षको काम के हो? सरकारले गल्ती गरिरहेको कमी कमजोरी त्यो औल्याउने, त्यो बेन्चमा बस्नलाई काङ्ग्रेसलाई मत एक खालको दह्रो मत दिएकै छ। दह्रो प्रतिपक्ष इतिहासमा यो अहिलेको जुन सरकार पनि सबभन्दा मजबुत छ र प्रतिपक्ष पनि त्यतिकै सबल छ। भनेपछि यो ऐतिहासिक घडी अहिले जुन छ यसलाई हामीले सदुपयोग गरेर अब देशको समस्या समाधान गर्नलाई हाम्रो भूमिका के त भनेपछि हाम्रो भूमिका भनेको हामीले उठाइरहेको संविधान संशोधन जुन छ त्यसलाई चाहिँ एउटा निर्क्योलमा पुर्याउनु हो र त्यो पुर्याउनलाई सरकार सत्तासँग साझेदारी गरेर ड्राफ्ट त सरकारले नै ल्याउने हो संसदमा। भनेपछि त्यहाँ त्यसलाई एउटा म्याच्योर्ड गरेर ल्याउनलाई हामीले जुन कमी कमजोरी संविधान सभामा रह्यो, रूपान्तरित संसदमा रह्यो, त्यो पुरा गर्नको लागि हामी गम्भीर भएर सतहमा एउटा धेरै टाढाको नहेरिकन नजिकबाट हेर्दाखेरि भर्खर अस्तिको आन्दोलनले हामीलाई धेरै टाढा कसरी यसरी मिल्न सक्छ भन्ने खालको एउटा त्यो थियो। तर नेतृत्वको यही त एउटा खुबी हो, नेताको यही त दूरदर्शिता हो, जस्तो प्रतिकूल अवस्थामा पनि जसरी निर्वाचन हुने बेलामा हामीले निर्णय लिएका थियौँ, अहिले पनि हामीले निर्णय तुरन्त लियौँ, सत्ता सरकारमा हामी सामेल हुन्छौँ र यो समस्याको समाधान गर्छौँ। तर जसरी अघि नै उठान कुरा हाम्रो भयो, सरकार यो कुरामा गम्भीर देखिएन, किनभनेदेखि अस्तिको जुन अब क्याबिनेटको विस्तार भएको थियो त्यतिखेरसम्ममा यो सबै सल्टिसक्नुपर्ने, हामी बिचमा वार्तामा सबै कुरो माझिसकेको थियो, मोटामोटी मन्त्रालयहरूको पनि छलफल भइसकेको थियो। हाम्रो अध्यक्षजीले सबैले मिडियामा पनि लेखेका थिए।
के के मन्त्रालयमा सहमति भएको थियो त्यो अहिले भागमा छुट्याएर राखिदिएको छ नि, त्यसैमा थियो कि अरू के थियो यो नि बताइदिनु न।
अब त हेर्नुहोस्, यो कुरो अब नाङ्गो आँखाले अब यसै चाहिँ देखिने भयो, किनभने यहाँले भने जस्तो नि छुट्टिएको जुन मन्त्रालय जुन छ नि, छुट्टिएको मन्त्रालय नै अब मा भन्नुपर्दा त्यो मन्त्रालयको संरचना कस्तो थियो? जुन दिन मन्त्रालय छुट्याइयो त्यो दिनसम्म त्यो मन्त्रालयमा गएर हेर्नुहोस्, अहिले पनि धमिलो अक्षरले त्यो सेतोले पोतेकोमा लेखिएको होला, सहरी विकास तथा खानेपानी मन्त्रालय, स्वास्थ्य जनसङ्ख्या वातावरण मन्त्रालय, त्यो सब थियो नि। अब यी सब कुरोमा फेरि त्यो दिने बेलामा कुनैबाट कुनै केही झिकेर कुनै मन्त्रालयमा नयाँ मन्त्रालय बनाएर त्यहाँ चाहिँ अर्को मन्त्रालय दिने भनेपछि त्यो वार्ता हुँदाखेरि भित्र धेरै कुरा हुन सक्छ।
अब मन्त्रीमा त गइन्छ होइन त, जान्छ सङ्घीय समाजवादी फोरम।
यी सब मन्त्रीमा जान्छ भन्नाले सहमति, हाम्रो जुन छ सहमति भएपछि एउटा जुन किसिमको सहमति अहिले भर्बल भित्र वार्तामा भएको छ, तर त्यो भर्बल सहमतिमा के भएको छ भनेदेखि
बखितममा सब चल्या छ, लिखितमको केही
लिखितम गरेर अनि त्यसपछि जाने। त्यो लिखितममा पनि हामीले त ठोस रूपमै जाउँ भनेर भनेको थियौँ।
के अहिले समस्या के आयो? अलि मालदार मन्त्रालय चाहिँ अलि नपाइने भयो, अलि थारो थारो खालको, अलि कम, यस्तो भन्न खोज्या हो।
होइन जीवरामजी, त्यस्तो चाहिँ होइन। मालदार मन्त्रालय अहिले
धेरैले अहिलेको राजनीति गर्ने मान्छेहरूले खोज्छन् कि मालदार अर्थ खोज्छन्, गृह खोज्छन्, अनि यो निर्माणसँग सम्बन्धित खोज्छन्, यस्तै यस्तै नि जहाँ चाहिँ यही कुरो
जीवरामजी मेरो चाहिँ नि यहाँ जस्तो एउटा म्याच्योर्ड पत्रकार, यहाँको प्रोग्राम साह्रै अब के भन्छ अब प्रख्यात पनि हो, सबैले बडा यहाँको जुन शैली छ सबले रुचाउँछ पनि। त्यसले गर्दा म त नि यहाँको मुखारबिन्दुबाट कृपया अब यसरी चाहिँ नि राजनीतिज्ञहरूले मालदार खोज्छन् भनेन, माल चाहिँ नि
होइन। मान्छेले त्यसै गरेर बुझ्छन् कि मान्छेले बुझ्ने त्यसरी बुझ्छन्।
होइन होइन,
ठिक छ, असल नेता हुन्, हाम्रो त शुभकामना सधैँ रहिरहन्छ, तर सुध्री हुन्, सच्ची हुन् भन्ने किनभने लामो अभ्यासले त्यस्तो देखायो कि राजनीतिक जीवनमा लागेका तपाईँ नै यत्रो प्रखर, यत्रो लामो समय तपाईँले राजनीति व्यतीत गर्नुभयो, लेफ्ट मुभमेन्ट, त्यसैले तपाईँ सफ्ट कर्नर छ नि वामपन्थीहरू उप, लेफ्टबाट तपाईँ यहाँ प्रवेश यसरी राजनीतिमा अगुवाको रूपमा निर्वाह गरिरहनु भएको छ।
बिल्कुल होइन। अहिले
तर त्यो नेताहरूको हविगत हिजोको दिनमा हेर्नुहोस् त आज कुन अवस्थामा छन्। त्यस कारण मान्छेले यसै पत्याइ त्यो भनिहाल्छन् कि
हो, यो चाहिँ कमी कमजोरी रहेको हो, विगतको नेतृत्वको कमी कमजोरीले त देशको यो अवस्था हुन्छ। त्यसले गर्दा जहिले पनि नि जनता कहिले पनि यो सार्वभौम सत्ता सम्पन्न राज्यको जनता जुन हुन्छ यो त निराकार जुन भन्छ नि त्यस्तो हो।
त तपाईँहरू सरकार मन्त्री परिषदमा, मन्त्रीमण्डलमा तपाईँहरूको सामेली रहन्छ होइन?
तर कमी कमजोरी
अब कुराकानी हुँदैछ,
रहन्छ भन्नाले एग्रिमेन्ट भएपछि हामी मन्त्रीमण्डलमा सहभागी हुन्छौँ, सरकारमा सहभागी हुन्छौँ। त्यसमा चाहिँ अहिलेसम्म जुन देखियो, अस्तिसम्मको जुन क्याबिनेटको विस्तार थियो त्यतिखेरसम्म त एउटा स्वाभाविक देखिन्थ्यो, तर अस्ति जुन किसिमको वातावरण सिर्जना भयो त्यसले गर्दा हामी अलि सशङ्कित भएको छौँ। सरकार के हो त, यसले चाहिँ नि झुक्क्याएर यहाँले भने जस्तो नि उहाँ मैले सुरुमा जुन उठान गरेँ, उहाँहरू आफ्नो एउटा लेफ्ट जुन पक्षको सरकार बनाउनु भयो, अब त्यो अहिलेसम्म त पक्ष छ, दुईटा पार्टीको एउटा सहमति नै भएको छ, पार्टी त एक भइसकेको छैन, त्यसलाई एक कसरी बनाउने र त्यसरी यो राज्यलाई लामो समयसम्म आफ्नो हिसाबले कसरी सञ्चालन गर्ने भन्ने सोचले उहाँहरू त्यसैमा केन्द्रित भएर हामीलाई झुक्क्याउन त खोजेको होइन भन्ने पनि शङ्का मलाई लागेको छ। नत्र भनेदेखि जुन किसिमले सबै कुरो माझिसकेको थियो, हाम्रा शीर्षस्थ नेताहरूको भनाइअनुसार जो वार्तामा बस्नुहुन्थ्यो, अब एग्रिमेन्ट हुन मात्रै बाँकी छ। केही कुराहरू जुन छन् नि उहाँहरूको पनि यो सबै भित्र आफ्नो मिलाउनु पर्नेछ, एग्रिमेन्ट हुन्छ। र अब म त एग्रिमेन्ट हुनासाथ त्यहाँबाट मन्त्रालय पनि नि विस्तारको बेलामा त्यो सबै पुगिन्छ भनेर मोटामोटी सबै कुरो मिलिसकेको थियो। हाम्रो अध्यक्षजीले नि परराष्ट्र मन्त्रालय चाहिएन भनेर त भनिसक्नु भएको थियो। किन भन्नु परराष्ट्र आफै राख्नुहोस्, आफै राख्नुहोस् भन्नाले नि उहाँले यो हिसाबले होइन कि यो मन्त्रालय मालदार होइन अथवा कमजोर हो।
तपाईँहरू आफै राख्नुहोस् परराष्ट्र,
परराष्ट्र भन्नेको मन्त्रालय संसारमा परराष्ट्र मन्त्रालय भनेपछि प्राइम मिनिस्टरको मन्त्रालय पछि दोस्रो दर्जाको मन्त्रालय हुन्छ। तर यो देशमा त्यो मन्त्रालयको हविगत यस्तो भयो कि त्यो चाहिँ यहाँले अघि नै भने जस्तो नि मन्त्री पनि जागिर खाने एउटा कर्मचारी जस्तो मात्रै त्यहाँ तलब खाने, घुम्ने होइन, भत्ता खाने जस्तो मात्रै भयो।
भएकै त्यही छ, भएको तस्बिरै त्यही छ।
त्यसले गर्दाखेरि उहाँ त्यो कुरोमा उहाँ दुई दुईचोटि मन्त्री भएपछि त्यहाँ विधि विधान बनाएर यसलाई सशक्त मन्त्रालय बनाऊ भनेर जुन एउटा कुरो बनाउनु भयो, अगाडि बढ्न भन्ने खालको एउटा त्यहाँ डिसिप्लिन निर्माण गर्नुभयो, जसले गर्दा उहाँको नाम अहिले पनि परराष्ट्रमा लिइन्छ। उहाँ जस्तो मन्त्री हुनुपर्छ, उहाँको नाम, नारायण काईजीको नाम, उहाँहरूको नाम त नि सशक्त रूपमा परराष्ट्रमा उठाइन्छ नि। भनेपछि उहाँहरू जस्तो व्यक्तिले त्यो संस्थालाई को गरिमा राख्नलाई जुन मेहनत गर्नुभयो त्यसको पनि इज्जत राखिएन। नभएपछि यस मन्त्रालयको काम के बरु नि प्रधानमन्त्रीको अन्दरमा एउटा चाहिँ डेस्क राखेर अथवा एउटा विभाग जस्तो गरेर गरिदिए पनि पुग्छ भन्ने हिसाबले उहाँहरू पीडा बोधले उहाँले त्यस्तो भनेको हो। ल ठिक छ, त्यसपछि जुनसुकै मन्त्रालय दिए पनि मलाई नि मान्य छ। मन्त्रालय ठुलो कुरो होइन, मेन कुरो संविधान संशोधन नै हो। त्यसले गर्दा म यो मुद्दा लिएर आएकोले अहिले म त्यसमा चाहिँ कुनै पनि बार्गेनिङ गर्दिनँ भनेर एक खालको सहमति भएर उहाँहरूको बिचमा सहमतिको आधारमै यी सहरी विकास तथा खानेपानी, जनसङ्ख्या तथा वातावरण, के भन्छ लगायत स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण, यी मन्त्रालयहरूको कुराहरू चलेको हो। तर पछिल्लो समयमा आएर यो मन्त्रालयहरूको पनि नि 15 वटाबाट लगेर अहिले जुन 21 वटासम्म पुर्याएर उहाँहरूले आफ्नो भागबण्डामा लगेर यी सबैले छिया छिया पार्नुभयो। यो गर्ने बेलामा पनि त पहिले पनि नि जतिखेर सहमति भइरहेको थियो त्यतिखेर यो सब गरेर नि गरे हुन्थ्यो नि त।
तपाईँहरूको आफ्नै समस्या त होइन कतै, किनभने मानिसले के भन्छन् भने उपेन्द्र यादवजी त उप प्रधानमन्त्री पनि भइसकेका मानिस, अब प्रधानमन्त्रीले उप चाहिँ नराख्ने, उप प्रधानमन्त्री मन्त्री मात्रै, कि प्रधानमन्त्री कि मन्त्री मात्रै भनेर उहाँले स्ट्यान्ड लिनुभयो। उपेन्द्रजीलाई एउटा अप्ठ्यारो त्यो पनि हो कि भन्ने मैले यसो एजम्सन अनुमान मैले गरेँ। एक नम्बर दुई, पार्टीभित्रै समस्या छ। अशोक राईजीहरूसँग तपाईँहरूको पार्टी जब एकीकरण भयो, अब उपेन्द्रजी एउटा मन्त्री हुने, चाहिँ पाउने दुईटा मन्त्रालय, अनि पहाडको हाम्रो चाहिएन जनजातिहरूको भनेर अनि त्यहाँ फेरि राजेन्द्रजीको पनि नाम आछ, अनि महिलाको रेणु यादवजीको पनि नाम आछ भन्छ, अनि नेपालगञ्जतिर चाहिएन फेरि पश्चिममा भनेर यसरी आएको छ। त्यस कारणले यो अलिकति इस्ट्याक हो, यस कारणले अलिक समस्या चाहिँ पार्टीभित्रकै हो कि भनेर भन्छन् कि फेरि
इस्तियाकजीको पनि जीवरामजी, यो सब चाहिँ नि सतही मानिसहरूले नि यसलाई चिया गफको कुरा गर्छ नि, यो चिया गफ हो, यो चाहिँ नि वास्तविकता होइन।
होइन है।
हामी चाहिँ नि व्यवहारमा देखाइसकेका छौँ।
ल यो कुरा
हाम्रो 2 नम्बर प्रदेशमा मुस्लिम मुख्यमन्त्री दिने बेलामा कत्रो राजपाले कुरा उठाएको हो, त्यहाँ कस्ता कस्ता किसिमका नि धार्मिक असहिष्णुता चाहिँ यहाँ त्यो उत्पन्न हुन्छ, यस्तो हुन्छ भन्ने किसिमको कठोर निर्णय पनि हामीले लियौँ। त्यहाँ मुख्यमन्त्रीको उसमा, त्यहाँ चाहिँ प्रदेश प्रमुखको उसमा नि त्यत्रो जातीय जनसङ्ख्या अल्पसङ्ख्यकबाट हामीहरूले रत्नेश्वरलाल कायस्थलाई चाहिँ नि हामीले प्रदेश प्रमुख बनायौँ। भनेपछि यस्ता यस्ता निर्णय गर्ने बेला हामी नि ठोस हुन सकेको तपाईँले लाग्छ? हाम्रो पार्टीमा यो पार्टी एकदमै अनुशासित, म अनुशासन विभागको प्रमुख भएर बसेर मैले चाहिँ त्यसको सबै थोक मैले बुझेको छु, नर्म्स बुझेको छु, भ्यालु बुझेको छु, नेताहरूको मैले आचरण बुझेको छु। त्यसले गर्दा निर्णय प्रजातान्त्रिक हिसाबले भित्र छलफल गर्न पाउँछन्, आकाङ्क्षी सबै हुन्छ, राख्न पाउँछन्। किन अहिले 16वटा मात्रै सांसद मन्त्रीको दावेदार, पार्टीका अन्य नेता पनि दावेदार हुन सक्छन्, अन्य नेतालाई पनि पार्टीले पठाउन सक्छ, किन पठाउन सक्दैन? संविधानको उल्लङ्घन हुनु भएन। संविधान तहत जसको अधिकार छ जुनसुकै पार्टीको कार्यकर्ता चाहिँ अहिले मन्त्रीमा पठाउन सक्छन् र हाम्रो नेताले त्यो सक्नुहुन्छ, त्यसमा कुनै पनि किसिमको विवाद हुँदैन।
6 महिनासम्मलाई हो, 6 महिनासम्मलाई हुन्छ, ठिक।
जसलाई उहाँले नियुक्त गरिदिनुहुन्छ
सांसद नभएको पनि मन्त्री बनाउन सकिन्छ, तर त्यो 6 महिनासम्मलाई मात्रै होइन, जो पनि पठाउन सकिने।
सकिन्छ 6 महिनाको लागि हो।
अच्छा यो एउटा बताइदिनुहोस् त, जुन अवस्थाबाट सङ्घीय समाजवादी फोरम नेपाल गुज्रिरहेको छ, यसको राजपा नेपालसँग तालमेल गठबन्धन है, चुनावमा त्यसरी तपाईँहरू जानुभयो। राजपा नेपाल त सरकारमा नजाने भयो, जाने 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 जस्तो कुरा थियो, फेरि अहिले नजाने भन्ने सुन्नमा आयो। संविधान संशोधनको तपाईँहरू कुरा गरिरहनु भएको छ, संविधान संशोधन के का लागि भन्ने ओलीजीले प्रश्न गरिरहनु भएको छ। संविधान संशोधन भनेको मुलुकलाई विभाजनमा लैजाने अस्त्र हो, त्यो नियतवश आएको हो भनेर ओलीजी हिजो भन्नुहुन्थ्यो। अब अलिअलि अब राजपाटमा गएपछि अलिअलि फेरिँदै जान्छ नि त, बोली फेरिन्छ कि। अब के विषयलाई चाहिँ तपाईँहरूले त्यो संविधान संशोधन भनिरहनु भएको छ, अहिले पनि तपाईँले भन्नुभयो, कुन विषय केमा चाहिँ संशोधन गर्न खोजेको बताइदिनुहोस् त।
हाम्रो मूल भनेको आन्दोलनमा उठेको एजेन्डा जुन छ नि, त्यतिखेर हामीले जुन माग गरेका हौँ त्यो नै हो। तर अहिले चाहिँ त्यो बाहेक अरू पनि थुप्रै ठाउँमा यो सङ्घीयता कार्यान्वयन गर्ने सिलसिलामा जब अगाडि बढिसके र उहाँहरूले पनि जब 2 नम्बर प्रदेश बाहेक अन्य प्रदेशमा उहाँहरूको आफ्नै प्रादेशिक सरकार भइसक्यो, यो सरकार सञ्चालन, प्रादेशिक सरकार सञ्चालन गर्नलाई उहाँले पनि त अब यो कुरालाई अङ्गीकार गर्नुभयो र बुझ्नुभयो, होइन सबै कार्यकर्ता देशले नि सङ्घीयता चाहेको छ, यसलाई अब कार्यान्वयन गर्नु पर्यो भनेपछि त्यसमा जुन कमी कमजोरी र सङ्घीयताको नर्म्स र भावना, मर्म र भावना र नर्म्स अनुसार जुन किसिमले अधिकार पाउनु पर्ने हो प्रदेशले, त्यसबाट वञ्चित भएको उहाँहरूको जुन एउटा गलत दृष्टिकोण थियो, त्यसले गर्दा जुन ग्याप देखा पर्यो, त्यसले गर्दा अब प्रदेशलाई र स्थानीय प्रदेश, स्थानीय र केन्द्र, केन्द्र र स्थानीयको बिचमा प्रदेश सरकार जुन छ, यी तिनैको कडी कसरी चाहिँ संविधान तहत जोड्ने र सबैले आफ्नो अधिकार महसुस गर्ने र फङ्सनल हुने, जसरी अहिले हाम्रो यो वार्ता त यी माध्यमले न प्रसारण गरिरहेको छ र जनताले देखिरहेको छ। अहिले यही बिचमा चाहिँ नि यो माध्यम जुन छ यो धमिलो भयो भनेदेखि जनताले के बुझ्छ? त्यस्तै चाहिँ प्रदेशको काम पनि त्यही हो, डेलिभरी तल पुग्ने हो, दिने हो। त्यसले गर्दा यो जुन अहिलेसम्मको प्र्याक्टिसमा सङ्घीयताको जुन ऊ हो, नर्म्स हो, त्यसअनुसार अगाडि बढ्नु पर्यो, प्रदेशले चाहिँ अधिकार पाउनु पर्यो भनेर प्रदेशलाई काममा लगाउनु पर्यो भन्ने हिसाबले हामीले चाहिँ मागिरहेछौँ। त्यसको लागि जे कमी कमजोरी छ त्यो संशोधन गरौँ भनेको हो। त्यसमा चाहिँ मुख्य यहाँले भन्नुभयो बुदागत हिसाबले भन्दाखेरि नि सबभन्दा मुख्य भनेको के भनेदेखि नि हामीले प्रदेश माग्ने बेलामा
हो, चाहिएको चाहिँ के के बताउनुहोस् त, के चाहिएको छ ल त भन्नुहोस् न ल।
चाहिएको के भनेदेखि नि हामी
आत्मनिर्णयको अधिकार, आत्मनिर्णयको अधिकार खोज्या हो
त पाइनियर हो नि, होइन आत्मनिर्णयको अधिकार त अफकोर्स हो नि। त्यति मात्रै नभइकन सङ्घीयता के को लागि र किन आयो, के कारणले आयो, किन माग्यो, त्यो कुरोलाई त एड्रेस गर्नु पर्यो नि। हो, त्यसलाई त्यो सङ्घीयताको हामीले खाका राज्य पुनर्संरचना गर्ने बेलामा हामीले समग्र मधेस एउटा प्रदेश बनाऊ जुन भनिरहेको थियौँ, त्यतिखेर बहस चल्यो, राजनीतिक बहस चल्यो, हरेक बुद्धिजीवीको उसमा चल्यो, छलफल भयो, धेरै लामो समय हामी बितायौँ। तर त्यसलाई तोड मडोड गरेर आखिर यस्तो छिया छिया पारेर केही नेताहरूले नि आफ्नो हिसाबले सीमाङ्कन कोरे।
होइन? जुन सीमाङ्कन,
हामी कम्तीमा खाका तयार होस्, खाका तयार भइसकेपछि त्यसपछि फेरि त्यसलाई सच्याउनलाई जब जनताले आत्मसात गर्छन् त सीमाङ्कनको कुरो न रह्यो समग्र मधेस एक प्रदेश।
तर सीमाङ्कन मैले यसमा तपाईँको विषयमा अलिकति विमति जनाएँ।
हजुर
सीमाङ्कन जसरी कोरियो त्यो किन ठिक रहेछ भने तपाईँहरूको त 2 नम्बर प्रदेश बाहेक त अन्यत्र त शून्य नै रह्यो नि त, कहाँ तपाईँको पक्षमा मतदातै रहेनछन्।
हजुर,
ल हेर्नुहोस् त, तपाईँहरू त समग्र मधेस एक प्रदेश मेचीदेखि महाकालीसम्म चाहिँ यो चुरे दक्षिण स्वारै चिर्ने भन्छ नि, चिरेर स्वारेर त्यो हलोले चिरेर छुट्याउने जस्तो त्यस्तो सोच्नु भएको थियो। भोट त रहन्छ त तपाईँहरूको त, खालि 2 नम्बर प्रदेशमा चाहिँ तपाईँहरूको राम्रो गौरवपूर्ण उपस्थिति भन्छु होइन, तपाईँहरू राजपा नेपाल मिल्दा देखियो, त्योदेखि बाहेक त अन्यत्र रहेनछ। जनता त तपाईँहरूको पक्षमा रहन्छन्। अशोक राईलाई मिलान गर्नुभयो, जनजाति जनजाति भनेर तपाईँहरू उहाँहरू भन्नुहुन्थ्यो नि प्रारम्भमा, त्यहाँ पनि पहाडमा पनि मत त खसेन, अनि त्यो त ठिकै रहेछ नि त, होइन भने?
होइन होइन होइन, बिल्कुलै होइन जीवरामजी, यही चाहिँ नि यो तपाईँ यी स्पष्ट पार्न, यो तपाईँ यहाँले जुन भन्नुभयो हो, 2 नम्बर प्रदेशमा हाम्रो पार्टीको चाहिँ जुन मत आयो नि यति, र राजपाको हाम्रो दुईटा अहिले चाहिँ नि हामीले हाम्रै मात्रै होइन, अहिले त जोडेर दुईटैको आएको छ, किन संयुक्त हामीले चुनाव लडेका छौँ।
ल भन्नुहोस् त, ल भन्नुहोस् त, ल स्पष्ट पार्नुहोस् त ल कृपया।
यो जुन आयो नि, यो राजपाको गलत निर्णयले निर्वाचनमा जाने बेलामा उहाँहरूले जुन डिसिजन गर्न गल्ती गर्नुभयो त्यसले र चरणबद्ध जुन निर्वाचन भयो त्यसले गर्दाखेरि 5 नम्बर प्रदेशमा जुन आउनुपर्ने मत थियो र सङ्ख्या थियो त्यो हाम्रो चाहिँ नि अब एक किसिमले घटेर गयो, त्यहाँ चाहिँ नि विभाजित भएर गयो। त्यहाँका जनताहरू मुटुमाथि ढुङ्गा राखेर भन्छ नि, यता र तितर र बितर भए त्यहाँ चाहिँ त्यो भयो। त्यसको चाहिँ नि बेनिफिट अहिले यहाँले जुन भन्नुभयो नि अहिले उठाइरहेका छन्। म यहाँको चाहिँ नि म दोष दिन्न, मेरो र तेरो भन्नमा यस्ता खालको कुरा जुन आउँछन् मेरो र तेरो, त्यो बिल्कुलै होइन। हामीले त हाम्रो पार्टी मधेसको पार्टी मात्र होइन, हाम्रो पार्टी त समग्र देशको पार्टी हो, यो सङ्घीय समाजवादी पार्टी हो। उठान हुने बेलामा मधेसी जनअधिकार फोरमबाट उठान हुँदाखेरि मधेसको जनताको हकहित, मधेसीको हकहितबाट उठान हुँदै आदिवासी जनजाति समग्र देशको समस्या समाधान गर्नलाई हामीले जुन किसिमको उठान गऱ्यौँ, यहाँले भने जस्तै अशोक राईजीको जुन पार्टी थियो त्योसँग एकीकरण भइसकेपछि र त्यो बाहेक हाम्रो त्यो अरू पार्टी पनि नि यसमा मिश्रित भएका थिए। भनेपछि नि यो खस आदिवासी जनजाति यो जुन छन् नि यी सबै मिश्रित भएर एउटा चाहिँ राष्ट्रिय पार्टी जुन बन्यो हाम्रो हो। हामीले स्केल्टन तयार गऱ्यौँ, तर त्यसमा चाहिँ रङ भर्ने जुन भन्छ नि त्यो भर्ने बेलामा यो आन्दोलनमा एमाले यस्तो खालको एउटा विखण्डनकारी खालको नारा उहाँहरूले राष्ट्रवादी हामी नै हो, अरू त सबै विदेशी, खास गरेर इन्डियन हुन् कि मुलका हुन् कि उनीहरू उतैतिरका हुन् भन्ने खालको जुन एउटा छनक दिए नि, त्यसले गर्दाखेरि यहाँ जुन एउटा विषारोपण भयो, त्यसले गर्दा हाम्रो चाहिँ पार्टीको अब हिमाल पहाड क्षेत्रमा हामीले चाहिँ नि त्यो मत ल्याउन सकेनौँ। तर सङ्गठन विस्तार भयो। अब यो निर्वाचनपछि हामी चाहिँ त्यसमा चाहिँ नि पूर्ण रूपमा यो सङ्गठनलाई त्यतापट्टि पनि विस्तार गर्ने र कसरी बुझाउने भन्ने कुरो त्यसमा लाग्छौँ। सशक्त रूपमा 5 वर्षको काम हाम्रो अब यही संविधान संशोधन चाहिँ पार्टीको काम भनेको सङ्गठन विस्तार पहाड र हिमालमै हो। मधेसमा लगभग हाम्रो चाहिँ सङ्गठन पुरा भइसकेको छ। त्यसले गर्दा नि हाम्रो मत त्यहाँ मात्रै हो भन्ने छैन, हाम्रो मत समग्र नेपालमा छ। र यो सङ्घीयता मधेसीले मात्रै चाहेको होइन, जनजातिले पनि चाहेका छन्। त्यसले गर्दाखेरि आदिवासीले पनि चाहेका छन्, थारूले पनि चाहेका छन्। अब त थारूले पनि नि जुन किसिमले मधेसका थारूलाई हामीबाट हजुर
त्यो तपाईँले जसको नाम लिनुभयो नि त्यो मत त एमालेमा गयो, माओवादी केन्द्रमा गयो, अलिअलि काङ्ग्रेसमै पनि गयो, किनभने काङ्ग्रेसलाई नि भोट त खस्यो नि त, दोस्रो हैसियत त काङ्ग्रेसकै छ नि मतको हिसाबले, सङ्ख्या तेस्रो भयो तर मतको हिसाबले प्रत्यक्षमा मतको हिसाबले त काङ्ग्रेस दोस्रै छ। यो समग्रमा हेर्दा नि अब तपाईँहरूले जुन मुद्दालाई सम्बोधन होस् संशोधन मार्फत भनिरहनु भएको छ, त्यसरी सम्बोधन गर्न संशोधन गर्न केपी ओलीलाई अप्ठ्यारो किन हुन सक्छ भने उहाँले त अर्को कमिटमेन्ट गरेर यो अवस्था उहाँलाई सिर्जना भएको छ, अर्थात् जनताले मत दिएका छन्।
हजुर
तपाईँहरू अर्को कुरा लिएर चुनावमा जानुभएको थियो, अब तपाईँहरूले राष्ट्रपतिको पनि भोट हालिसक्नुभयो, सरकारलाई पनि तपाईँहरूले मत दिइसक्नुभयो, राजपा नेपाल अलि अलग्ग भएर केही समय हेर्नेमा छ। सङ्कट त तपाईँहरूलाई पो आउन सक्छ त, किनभने राजपा नेपाल यथास्थितिमा सधैँ मन्त्री तपाईँहरू खाने, उनीहरूले बोकेर हिँडिरहलान् जस्तो देखिँदैन, विश्लेषण मेरो।
हजुर
अनि त त्यो मधेसमा तपाईँहरू विभाजित हुने अनि एमाले त्यो विभाजनको यसो ठाउँ भरिदिएर अनि तपाईँहरू फेरि एमाले बिचको चाहिँ अनि यात्रा अघि बढ्ने, यस्तोतर्फ पो मोडिन्छ कि क्या हो, अप्ठ्यारो हुन्छ कि क्या हो?
होइन, अब यो जुन भन्नुभयो नि यो अप्ठ्यारो होइन, यो चाहिँ नि जनताले चाहिँ तौली तौली मत दिएको छ। र यो सब सरकार सञ्चालनको यहाँले जुन भन्नुभयो नि प्रक्रियामा यी टेक्निकल कुराहरू यसरी हुन्छ। यसले अप्ठ्यारा होइन कि यसले सहजता र यसले सहमतिको वातावरण बनाउँछ। यसले यो देशको समस्या समाधान गरेर यहाँलाई जानकारीको लागि भनौँ, हिजो मात्र एउटा एमालेको 3 नम्बर प्रदेशको सभासदसँग के सांसदसँग मेरो चाहिँ नि कुरा भएको थियो, पुराना मेरा परिचित, उहाँलाई पनि अब यस्तै प्रोग्राममा हेरिरहेको, त्यसमा चाहिँ नि साथी हामी त एक ठाउँमा थियौँ, तपाईँ यस्तो ठाउँमा पुग्नुभयो, अब सबै मैले तपाईँले राम्ररी चिनेको, तर मलाई नि यस्तो मन किटिक्क त्यो हुन्छ, कहाँबाट यस्तो साथी चाहिँ त्यहाँ पुग्नुभयो। मैले भने अब तपाईँले त देखि नै हाल्नुभयो मुद्दाले, लौ न यो मुद्दालाई अब नयाँ ढङ्गले फेरि संशोधन त्यो सम्बोधन गरौँ। सन्दर्भ 3 नम्बर प्रदेशको सिन्धुलीको हो। सिन्धुलीवासीले पनि नि लौ न अब यसलाई नि यसरी नछुट्याएर मिलाएर त्यो गरौँ न, यसमा चाहिँ नि हामी मिलेर बसेको बर्दिवास र सिन्धुली, बर्दिवास अब 2 नम्बरमा गयो, हामी चाहिँ नि अब त आधी घन्टाको बाटो भयो भन्ने उहाँहरूको चिन्ता। भनेपछि नि यसलाई हामीले अब यो सम्म मधेस जुन भनेको थियो नि पहिला, त्यो मधेसको भित्री मधेसको पाटो यो के भन्छ महाभारतदेखि उतापट्टिको दक्षिण ढलो जुन छ नि त्यो ढलो समेत गरेर पनि त्यो के एउटा चाहिँ नि अब गर्न सकिन्छ कि समग्र नगरेपछि उता थरुहटपट्टि एउटा, यतापट्टि अर्को, र मधेससँग चुरे र यो महाभारतभन्दा मुनिको जुन पार्ट छ त्यसलाई जोडेर ल्याउन सकिन्छ भनेदेखि 7 को सट्टा 4 मा ल्याउन सकिन्छ कि, अथवा अरू हिसाबले पनि नि जनजाति कुनै अर्को हिसाबले पनि गर्न सकिन्छ भने यो सीमाङ्कनको कुरोलाई खुकुलो पारिदियो भनेदेखि जुन हाम्रो डिमान्ड हो, यदि चाहन्छन् 3 नम्बर र 2 नम्बरकाले हामी मिलेर अब यस्ता किसिमको त्यो गरौँ भनेदेखि त्यसलाई चाहिँ 6 नम्बरको के चासो भनेपछि यस्ता बाटोहरू सल्ट्याइदिउँ। सीमाङ्कन उसको लागि 7वटा प्रदेशमध्ये बहुमत प्रदेशले मानेपछि मात्रै हुने भन्ने कुरो जुन छ नि यो अप्ठ्यारा हुन्, यो चाहिँ मिल्दै नमिल्ने कुराहरू, यी सबलाई सच्याउँ भन्ने चाहिँ हाम्रो एउटा कुरो हो। अर्को जनसङ्ख्याको आधारमा अब त सङ्घीयता त आयो, प्रदेश सरकारको अब बजेटिङको कुरो त हुन्छ,
जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनु पर्यो,
प्रतिनिधित्व मात्रै होइन, हरेक चिज अब बजेटदेखि लिएर सबै थोक प्रदेशमा पनि त्यो हिसाबले जानु पर्यो र प्रतिनिधित्व पनि नि अफकोर्स प्रतिनिधित्व पनि राष्ट्रिय सभादेखि लिएर प्रतिनिधि सभामा र यो सरकारको पनि जुन स्थानीय तह स्थानीय सरकार जुन भन्यो नि त्यो त अब नम्बरको हिसाबले बजेट जाने भएपछि त्यही हिसाबले पनि नि जनसङ्ख्याको आधारमा बजेटको पनि नि व्यवस्थापन हुने खालको फर्मुला वित्तीय आयोगमा बन्नु पर्यो। यस्ता कुरोहरूको नि अब जुन छ नि बाधक कुराहरू संविधानमा त्यसलाई चाहिँ चिर्दै त्यो बनाउँदै यो सङ्घीयतालाई मजबुत गर्ने खालको उतापट्टि अगाडि बढ्नु पर्यो।
मजबुत त गर्ने ठिकै हो, इन प्रिन्सिपल सैद्धान्तिक हिसाबले झोली सानो छ, स्रोत साधन स्रोत केही छैन, यो कसरी गर्ने होला? तपाईँ एउटा इन्जिनियर हो कि एउटा राम्रो इन्जिनियर पनि राजनीतिमा लाग्नुभयो, कसरी गर्ने त? यो जुन कुरा गरिरहनु भएको छ यो पनि दिनु पर्यो, त्यो पनि गर्नु पर्यो, सारा चिज गर्ने, जनतालाई पनि कमिटमेन्ट त्यही छ, स्रोत खै त कहाँबाट जुटाउने?
स्रोत हेर्नुहोस्, यो चाहिँ नि व्यवस्थापनको चुस्त दुरुस्त व्यवस्थापन भयो भनेदेखि यही स्रोत साधनबाट चल्न सक्छ। यहाँ जुन किसिमको हौवा पिटाइएको छ, यहाँ चाहिँ यतिवटा मन्त्री भए, यतिवटा चाहिँ नि अब संसद भयो,
भयो नि त्यो त 8 8 4 जना 884 जना सांसद छन् यो देशमा। यो पपुलेसन हेर्नुहोस् त, 3 करोड पपुलेसन छैन। प्रदेश सभा र प्रतिनिधि सभा अनि राष्ट्रिय सभाको समानुपातिक के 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 सब छन् नि, सब गर्दा 8 8 4 जना 884 जना सांसद छन्। मन्त्रीको सङ्ख्या अब केन्द्रमै 25 त हुने भइगयो, हरेक सातैवटा प्रदेशमा जोड्नुहोस् त 100 भन्दा नाग्ने भयो मन्त्री। अनि त्यहाँ फेरि अर्को नियुक्त गरिरहेको छ ती प्रदेश प्रमुख भनेर, तिनका लावा लस्कर सुरक्षा सारा गर्दा त यो त छ नि समस्या त छ नि, जनताले प्रश्न त भोलि उठाइहाल्छ नि।
अब यहाँले भने जस्तै नि कुनै पनि पद केही क्रिएट हुँदाखेरि जागिरी, अब यो ब्युरोक्रेसी के भनौँ न, उसको जुन व्यवस्थापन हुन्छ नि त्यो व्यवस्थापनले के गरेको हुन्छ भनेदेखि त्यसमा जुन खर्च लगानी लाग्छ त्यसले चाहिँ लगानीभन्दा बढी चाहिँ त्यसले उत्पादन र त्यसले चाहिँ नि आउटपुटभन्दा इनपुट बढी त्यो कन्ट्रीमा ल्याउँछ, त्यो हिसाबले नि इकोनोमी चाहिँ डेभलप हुन्छ। हो, यो राज्य बनेपछि त्यो राज्यले त्यो मन्त्री बनाएपछि त्यो सरकारले नि त्यही खालको बढी चाहिँ त्यो आफ्नो प्रदेशबाट इकोनोमी अगाडि बढाउने खालको चाहिँ नि खाका ल्याउनु पर्यो, गर्न सक्नु पर्यो। गर्यो भनेदेखि त्यसैबाट पाउने, होइन भनेदेखि जसको जस्तो इकोनोमी हुन्छ त्यही हिसाबको चाहिँ भाग खान्छ। त्यस्तो खालको नि त्यो गरिदिएपछि त त्यो सबै आफ्नो स्वचालित हिसाबले सबै आफ्नो काममा लाग्छन् र त्यही हिसाबले गर्छन्। अब चाहिँ नि मुख्यमन्त्रीले नि यो सबै मुख्यमन्त्रीले यति नै पाउनुपर्छ, सबै प्रदेशको मन्त्रीले यति नै पाउनुपर्छ भनेर नि यहाँबाट केन्द्रबाट तोकेर यसले चाहिँ एक खालको आफ्नो एउटा व्यवस्थापन हुन्छ भनेर केन्द्रले फेरि गर्न थाल्यो भनेदेखि त्यो हुँदैन।
होइन? मान्छे त
यो चाहिँ अब यी सब कुरो यहाँले जुन भन्नुभयो नि कति लिने र कति दिने भन्ने कुरा निर्धारण त्यसले गर्न दिनु पर्यो। मन्त्री बन्यो ठिक छ, सम्मान पायो, मन्त्री त सम्मान न हो, मन्त्री सम्मानको लागि मन्त्री पायो, तर मन्त्रीले यहाँले भने जस्तो भाग खाने जुन छ नि तलब, त्यो कति कमाउँछौ तिमी अब त्यहाँ त्यो प्रदेशबाट, त्यो प्रदेश कति धनी छ तिमी अब त्यो कुरो आफै तय गर। हाम्रो साझा जुन ढुकुटी छ त्यो त जनसङ्ख्याको आधारमा सबै ठाउँमा दिदिएपछि त्यसपछि त्यसलाई परिचालन गरेपछि ती त परीक्षा हुन्छ। हामीले विभेद भनेको त ती त हो, जनसङ्ख्या एकातिर त्यो परिचालित नभएर राज्यमा एउटाको उपस्थिति र त्यसैले चाहिँ नि अहिलेसम्म सञ्चालन गरेकोले न हामीले नि होइन यसलाई चाहिँ सङ्घीयतामा लगाउँ र सबैको उपस्थिति राज्यमा होस् र सबै आफ्नो हिसाबले स्वचालित हुन् भनेर गरेको हो नि। त्यसले गर्दा यहाँले भने जस्तो नि कमाउँदैनन् 2 नम्बर प्रदेश भनेदेखि उसको इकोनोमी उसले डेभलप गर्न सक्दैन। साझा जुन हाम्रो हिस्सा छ त्यो त सबैले दिनै पर्यो जनसङ्ख्याको आधारमा।
तर एउटा बताइदिनुहोस् त, एकदम छोटकरीमा बताइदिनुहोस् है, म कार्यक्रमको अन्तिममा आएँ कि जनता त मारमा पर्न थाले नि त। स्थानीय तहका जनप्रतिनिधिहरूले आफ्नो तलब भत्ता सुविधा घोषणा ड्यामड्याम गर्न थाल्यो हगि। दैनिक भत्ता मेयरको, महानगरका मेयरको 2000 दैनिक भ्रमण भत्ता विभिन्न हो, मसलन्द ससलन्द 50-60 हजार कति चाहिँ मासिक तलब, अनि उपमेयरको त्यसै गरी, वडा अध्यक्षहरूको त्यसै गरी तय गर्न थालिसक्यो। एक वर्ष लगभग भइसक्यो त्यो स्थानीय जनप्रतिनिधि भएको चयन भएको, काम के गरे अत्तो पत्तो छैन, किनभने मान्छेले त त्यो महसुस हुनु पर्यो नि त, परिवर्तन भयो गरियो भन्ने कुरा केही पत्तो छैन। अनि प्रदेश सरकार भन्यो, हेर्नुहोस् है, अब प्रदेश सरकारलाई अहिले भन्ने गाली गर्ने बेला अझै भएको छैन, अब हेरौँ न एक वर्ष अथवा केही मधुमास भन्छ नि होइन, मधुमासमा 100 डेज त्यतिसम्म हेर्न सकिन्छ। केन्द्रको पनि मानिस नजिकबाट मोनिटरिङ गरिरहेछ, नेपाली त्यो पहिलेको जस्तो नेपाली छैन। अनि अब त्यो जनतालाई त्यो स्रोत त्यो जुटाउने भने त त्यही जनताबाट असुल्नु पर्यो, कर थप एक्स्ट्रा गर्नु पर्यो। केन्द्रको त त्यो मनचिन्ते भाँडो त्यही एउटा सानो डोज झोलीबाट दिने हो, अनि अप्ठ्यारो पर्दैन, त्यो जनतालाई समस्यामा सिर्जना हुँदैन।
एकदम राम्रो कुरो यहाँले उठान गर्नुभयो, एकदम राम्रो कुरो यहाँले उठान गर्नुभयो हो। त्यहाँ चाहिँ अब जनप्रतिनिधि जुन स्थानीय तहमा भए नि त्यो तलब खानालाई मात्रै त्यो भएको होइन, उसको आफ्नो स्रोत साधन जुन छ त्यसलाई परिचालन गरेर त्यहाँ नै अब कसरी किसानले चाहिँ नि अहिलेसम्म सब्सिडी पाएन भन्छ भनेपछि जनताले शिक्षाको त्यो चाहिँ उपभोग गर्न केन्द्रको उसमा पाएन भन्छ भनेपछि यी सब अधिकार संविधान त त्यहाँ जुन दियो नि हो त्यसलाई अब परिचालन कसरी गर्ने र त्यसबाट शिक्षित मेन पावर कसरी उत्पादन गर्ने, आधुनिक कृषि गर्ने प्रविधि कसरी त्यहाँ चाहिँ त्यो लगाउने भन्ने कुरा उसैको हातमा गइसकेपछि त्यसले त्यो परिचालन गरेर उत्पादन गर्यो भनेदेखि त त्यहीँबाट नि अर्थतन्त्रको विकास हुन्छ, त्यहीँ कमाइ हुन्छ र त्यहीँबाट त्यसले कमाउन थाल्छन्। अहिले त यी सब स्वचालित हुनलाई केन्द्रले अधिकारै छोडेन। अहिलेसम्म केन्द्रको कर्मचारीको हेर्नुहोस्, म तल जाँदै जान भनिरहेको छ, म यहीँ बसेर गर्छु। राज्य जुन छ त्यसले अहिलेसम्म नि कुनै किसिमको अधिकार जुन मार्फत हामीले भनेर संशोधन गरेर लिङ्क जोडा प्रदेश र स्थानीय तह केन्द्रको त्यो गर्न मानिरहेको छैन। भनेपछि यहाँले भने जस्तो जनताको मेमोरी सर्ट हुन्छ, त्यही भएर त 5 वर्ष 4 वर्षमा निर्वाचन हुन्छ। 4 वर्ष 5 वर्षभन्दा बढी जनताले सहन सक्दैन। अल्मलाएर यो कुरो 4 वर्षसम्म गरेर कुनै पनि हिसाबले यहाँले भने जस्तै के गर्यो त त्यसले आफ्नो तलब खाने किसिमको मात्रै त्यो गर्यो भनेर व्यक्ति केन्द्रित गरेर जनप्रतिनिधि स्थानीय तहमा छ त्यसमा केन्द्रित गरिदिएर 4 वर्ष बिताइदियो भनेदेखि यो सङ्घीयतालाई नि गोल गर्न सकिन्छ कि भन्ने खालको मनस्थितिले केन्द्रले अहिलेको उसमा काम गर्न थाल्यो भनेदेखि यो राज्य अगाडि बढ्छ? बढ्दैन। जनता फेरि यो कुरो हामी जे उठान गरेका छौँ त्यो कुरो उठान फेरि गर्छौँ।
जनताले बुझिसकेको छ। त्यसपछि जुन परिवर्तन हुन्छ त्यो बहुत पीडादायी ढङ्गले परिवर्तन आउँछ, तर त्यसमा चाहिँ प्रवेश नगरिकन सहज अवतरणले अहिले जुन हामी गइरहेका छौँ, अहिले जुन केही मात्रै संशोधन गरेर अगाडि बढ्नु परेको छ, यसमा चाहिँ संशोधन गरेर होस्टेमा हैँसे गरेर हाते मालो गरेर अगाडि बढौँ भनेर हामीले सहकार्य गर्न जुनले सदा सहायता देखाएका छौँ, त्यसलाई अहिले राजपा र हाम्रो बीचको
सदा सहायता होइन कि अब कतिपय मानिसको बुझाइ चाहिँ 7वटा प्रदेशमा 6 प्रदेश चाहिँ वामपन्थीको भयो, एक प्रदेश चाहिँ अलि मधेसीहरूको अलि फरक विचार राख्नेको हो कि भनेर मानिसले भन्थे। तर अब पुरापुर पक्का के भयो भने 7वटा प्रदेश वामकै रहेछ। यसकारण कि उपेनजीलाई त नेकपा एमालेका नेताले त आफ्नै मान्छे भन्छन्, हाम्रो त अघि त हकदार छौँ, उहाँका त हक राख्छौँ, हामीसँगैबाट प्रसिद्ध मान्छे हो। अब तपाईँको पनि पृष्ठभूमि त्यही हो, अरू पनि त्यस्तै, अशोक राईजी त्यस्तै, राजेन्द्र श्रेष्ठजी। यसो समग्रमा हेर्दा नि गजब भयो कि नेपालमा समग्रमा वाम पकड, अनि त्यो अर्को खामवाला त कहाँको कहाँको बडा निरीह आफै एकदम आश्चर्यचकित भएर बसिया छ। यो राजनीतिक स्थिरतामा जान्छ कि टसलमा जान्छ? यो समग्र जो मैले तस्बिर बताएँ नि, डेमोक्रेट हौँ भन्ने काङ्ग्रेस त्यो अभिगतबाट गुज्रियो, ऊ आफै प्रतिपक्षको भूमिका नि कता हो के हो अत्तो पत्तो नपाएर बसिरहेछ। अब तपाईँहरूको चल्ने भयो काहीँ न काहीँ, अब राजपाटलाई अगाडि लैजानुहुन्छ, 5 वर्ष त चल्ने नै भयो। अनि राजनीतिक स्थिरता आउँछ कि के हुन्छ? यही अवस्था यसो हेर्दाखेरि छोटकरीमा बताउनुहोस् त, म कार्यक्रमको अन्तिम प्रश्न तपाईँलाई मैले गरेँ।
जीवरामजी यहाँले जुन भन्नुभयो नि, हामी चाहिँ हो पृष्ठभूमि हाम्रो चाहिँ नि वामबाट हो। र एउटा कुरो चाहिँ नि यहाँ चाहिँ वामको सबभन्दा राम्रो के छ भनेदेखि नि अध्ययनशील छन्, मेहनत गर्छन्, पढ्छन्, सङ्गठन विस्तारमा पनि एउटा सिस्टमबाट चाहिँ नि सिस्टम फलो गर्छन्, अनुशासित छन्, त्यो हिसाबले अगाडि बढेकोले नि यसमा चाहिँ नि अनुशासन हुन्छ।
अनुशासन भएर झ्याप झ्याप पारिदिए, किनभने त्यो त अनुशासित गर्दा गर्दा त हामी सक्दैनौँ।
होइन होइन, झ्यापझ्याप पारेको होइन, अहिले अनुशासित हो, देशले चाहेको छ डिसिप्लिन, विचारले न दल हो, यो विचारले हामी यसरी देशलाई अगाडि बढाउँछौँ भनेर एउटा विचार एउटा दलले दिन्छ, अर्को विचार अर्को दलले दिन्छ, तर समग्रमा त हामी नेपाली नै हो नि। हामी नेपाली नै समग्रमा भइसकेपछि र यो कुरो जनताले म्यान्डेट दिएर बुझाइसकेपछि अब यदि सहमति गरेर बढ्न सकेन भनेदेखि मैले अघि नै भने जस्तै नि, तर त्यो कुरोको भान छ, किनभने संसारै अहिले धपक्क बल्या जस्तो भनौँ न त्यस्तो खालको भइरहेछ। अहिले हाम्रो यहाँ मात्रै होइन, रसियामा हेर्नुहोस् पुटिनले कति ल्यायो, 76% ल्यायो नि, ल्यायो कि ल्याएन? कत्रो परिवर्तनपछि एक एक
भ्लादिमिर पुटिन आउने, डोनाल्ड ट्रम्प आउने, सी जिनपिङ आउने, नरेन्द्र मोदी आउने, त्यो त राष्ट्रवादी भावनाको एउटा प्रतिबिम्बको रूपमा, प्रतीकको रूपमा छ।
नि आउने हो हो जनताले पनि
हामी कहाँ त वामपन्थ अलिकति विभाजनकारी, सोकल रेभोल्युसनरी यस्तो पो छ त। संसारमा आएको भन्दा त यहाँ त फरक पो देखियो त।
होइन, बिल्कुल बिल्कुल होइन। यसरी चाहिँ नि यहाँ मत आएको भनेर त्यसरी नि यहाँ पनि एक खालको जुन राष्ट्रवादी भनौँ न, उहाँले त्यो भन्न खोज गर्नुभयो नि, त्यस्ता खालको भ्रम जुन दिनुभयो नि, त्यो भ्रमले ल्याएको त्यो भ्रम चाहिँ नि यहाँले जुन भन्नुभयो नि त्यो वामको भ्रमले यो आएको हो। आएको केपी ओलीको मत भने वामले होइन, वामको उहाँको भित्र भएको वामको जुन भ्रम छ त्यसले दिएर उहाँमा जुन एउटा देशभक्ति देशभक्ति राष्ट्रियता जुन देखियो नि त्यो राष्ट्रियताले आएको हो।
देशभक्ति, देशभक्ति होइन, ठिक ठिक ठिक, हेरौँ है कि
यदि जनताले उहाँलाई दिएको हो र उहाँले जुन किसिमले छनक देखाउनु पनि भएको छ, उहाँ चाहिँ नि व्यक्तिगत रूपमा मैले उहाँलाई राम्ररी चिन्छु प्रधानमन्त्रीज्यूलाई, उहाँ चाहिँ नि एउटा दिशाबोध दिने खालको यो वामलाई पनि नि एउटा परिमार्जित हिसाबले जोडेर सबैलाई लगेर यो देशलाई निकास दिने यदि नेतृत्वको क्षमता छ भनेदेखि केपी ओलीमा छ। त्यसले गर्दा यहाँले भने जस्तो नि संसारले यो वामले यस्तो गरिदिन्छ उस्तो गरिदिन्छ भन्ने खालको त्यसमा एउटा बिग्रिने बाटोमा उहाँ जान दिनुहोला जस्तो मलाई लाग्दैन। त्यसले गर्दा अहिले नै यहाँले भने जस्तो अहिले चुनौती छ नेपालसँग, किनभनेदेखि संसारले त्यो औँला देखाउन सक्छ, यहाँ हेर यी वामहरू यहाँ चाहिँ नि यस्ता खालको चाहिँ काम गर्न थाले, यसले चाहिँ अब दायाँ र बायाँ संसारैमा पनि अब गइसकेको वाम फेरि त्यहाँबाट नै त्यो भयो भनेर नि हामीलाई एक खालको दबाब पर्न सक्छ। त्यसलाई मध्यनजर गरेर हामी कसरी सहमतिबाट, यो केही पनि होइन, त्यो त विचार हो, यो संसारकै विचार हो, त्यस हिसाबले अगाडि बढ्ने जुन छ नि त्यो बाटाहरू छँदैछन्। हामी आफ्नो म्यानेजमेन्ट आफ्नो हिसाबले सहमतिबाट गर्छौँ भनेर नि उहाँले एउटा निकास दिइदिनु भयो भनेदेखि त सकिगयो नि। के को यहाँ चाहिँ पर्खौँ र हेरौँ छ
पर्खौँ र हेरौँ है, अब केही समय पर्खौँ, उहाँलाई समय अझै छ, 5 वर्ष त म्यान्डेटै छ, 1 वर्ष त मान्छेले यसै दिइहाल्छन् कि।
हो। यहाँ चाहिँ नि जनताले नि यहाँले जुन भन्नुहुन्छ नि प्रजातान्त्रिक पार्टी हामी पनि छौँ, प्रजातान्त्रिक पार्टी काङ्ग्रेस पनि छन्, र काङ्ग्रेसको सिङ्गल काङ्ग्रेसको पनि यदि मत हेर्नु हो भनेदेखि जनताले दिएको टोटल मत त एउटा पार्टीको हिसाबले सबभन्दा बढी मत त काङ्ग्रेसकै रहेछ त। भनेपछि नि जनताले त्यसरी चाहिँ फेरि चाहिँ बिग्रिन दिन्छ त, त्यो सबै जनता त एक भएर आइहाल्छ।
जनता जनार्दन। हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ है तपाईँलाई।
धन्यवाद जीवरामजी, यहाँले पनि केही कुरो राख्ने मौका दिनुभएकोमा धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर शिवजी यादव, सङ्घीय समाजवादी फोरम नेपालका नेता, पछिल्लो स्थिति उप विश्लेषणात्मक कुराकानी गर्दै। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।